नमस्कार, सम्पूर्ण मतदाताहरूलाई म अनुरोध गर्न चाहन्छु। पछिल्लो समय देशमा 60-70 वर्ष इतिहास लामो छ नेपाली राजनीतिमा। त्यसैले यो राजनीति चुनाव प्रचार प्रसार सरगम अत्याधिक मात्रामा बढ्दै गएको छ। अधिराज्यभरि सबैभन्दा बढी चाहिँ क्षेत्र नम्बर 5 झापा र क्षेत्र नम्बर चितवन चाहिँ नेपालको केन्द्रबिन्दु पनि बन्दै गएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका झापा क्षेत्र नम्बर 5 का हाम्रा संसदीय दलका नेता एवं वरिष्ठ युवा बालेन्द्र शाह क्षेत्र नम्बर 5 को उम्मेदवारीमा आफ्नो मनोनयन दर्ता भइसकेको छ। क्षेत्र नम्बर 4 मा हुनुहुन्छ शम्भु सुस्केरा। त्यसै गरेर देशव्यापी रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई जिताउनका लागि हरेक जनताहरू जसरी रवि लामिछानेलाई राजनीतिक प्रतिशोध साधेर धेरै समस्या दिएको यो देशको सरकारले अब जनताले निर्वाचन 21 गते फागुनमा आफ्नो मताधिकारबाट न्याय दिन आवश्यक रहेको छ। र मासु र भातमा कोही पनि नबिक्नु होला, दिए पनि खानु होला, तर भोट भने राम्रो पार्टीलाई दिनु होला भन्न चाहन्छु। र भोट हाल्न जाँदाखेरि नआत्तिनु होला। तपाईँलाई कुनै राजनीतिक दबाब आएको छ, टर्चर आएको छ, एमालेलाई भोट दिनुहोस्, माओवादीलाई भोट दिनुहोस्, काङ्ग्रेसलाई भोट दिनुहोस् या कुनै राजनीतिक दलले तपाईँलाई धम्की पनि दिइरहेको छ भने तुरन्त उजुरी गर्न सक्नुहुन्छ तपाईँले इलाका प्रहरी कार्यालयहरूमा। र हामीले धेरै लामो राजनीतिक इतिहास र विरासतहरू हेऱ्यौँ, तर टुङ्गो र निकास भने जनताले पाउन सकेका छैनौँ। जनतालाई स्वास्थ्य, शिक्षा निःशुल्क हुनुपर्छ, जनताले रोजगारी पाउनुपर्छ, उद्योग धन्दाहरू खोलिनुपर्छ यहाँ। तर राजनीतिको नाममा जनतामाथि ब्रह्मलुट मचाइरहेको सरकारलाई टुङ्गोमा ल्याउने निर्णय जनताका हातमा रहेको छ फागुन 21 गते। त्यसैले तपाईँहरू सम्पूर्ण मतदाताहरूलाई, 3 करोडभन्दा बढी जनतालाई राम्रोलाई होइन हाम्रोलाई र सबैले देशको र जनताको लागि भनेको बेलामा भनेकै समयमा आएर जनताको समस्या समाधान गर्न सक्ने कुनै पनि राजनीतिक दलका नेताहरू जहाँ तपाईँको समस्या समाधान गरिरहेछन्। जसरी काठमाडौँ महानगरपालिकामा बालेन्द्र शाह बालेन देशको स्थानीय सरकारको प्रमुख भएपछि काठमाडौँ महानगरपालिकामा जसरी परिवर्तन भयो, धरान उपमहानगरपालिकामा जसरी परिवर्तन भयो, त्यही गतिमा अगाडि बढाउनको लागि जनताका हातमा मताधिकार सुरक्षित र राम्रो व्यक्तिलाई मात्रै दिनुहोला भन्दै आजको यो सानो सन्देश तपाईँलाई छोड्दै म पनि बिदा हुन चाहन्छु। तपाईँको बाँकी समय शुभ रहोस्। जय देश, जय नरेश।